जीवनमा खुसी हुनु कतिको जरुरी छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर पनि हामी धेरैजसो दुखी रहन्छौँ र अरूलाई पनि दुखी राख्छौँ, किनकि जब हामी आफै खुसी छैनौँ तब अरूलाई कसरी खुसी दिने? आजको प्रेरक कथाले तपाईलाई खुसी रहन अरूलाई पनि खुसी राख्न सिकाउनेछ। भिडियो पुरा सुन्नुहोला। धेरै पहिले उत्तर चीनमा तीन भिक्षुहरू थिए। उनको नाम कसैलाई थाहा थिएन, किनभने उनले आफ्नो बारेमा कसैलाई केही भनेका थिएन। आज पनि चीनमा उनलाई थ्री लाफिङ भिक्षु भनेर चिनिन्छ। ती तीन भिक्षुहरू सधैँ सँगै बस्ने र गाउँ गाउँ घुम्ने गर्थे। जुन गाउँ पुगे पनि बजारको बीचमा उभिएर चर्को स्वरमा हाँस्न थाल्दथे। उनीहरूको हाँसो देखेर मानिसहरूको ध्यान उनीतर्फ खिच्ने गर्दथ्यो र बिस्तारै उनीहरूको वरिपरि ठूलो भिड जम्मा हुन्थ्यो। उनीहरू यति एकाग्रता र पूर्णताका साथ हाँस्थे कि उनको हाँसो देखेर सारा गाउँ हाँस्न थाल्छ र त्यो गाउँ हाँसोको सागरमा डुबेपछि अर्को गाउँमा जान्थे। उहाँहरूले न बोल्नुभयो, न उपदेश दिनुभयो, न सिकाउनुभयो। जहाँ जानुहुन्थ्यो आफ्नो हाँसोले यस्तो माहौल बनाउनुहुन्थ्यो कि मानिसहरू सबै दुःख भुलेर हाँस्न थाल्थे। उनको बारेमा चीनभर चर्चा चलेको थियो। जहिले पनि उनको नाम सोधियो उनीहरू हाँस्ने गर्थे र यही कारणले उनीहरूको नाम थ्री लाफिङ मङ्क्स राखियो। ती भिक्षु यस संसारको सुख वा भवनको मजाक बुझे झैँ हाँस्ने गर्दथे र उनीहरूले आफ्नो हाँसोले सारा चीनमा यति खुसी फैलायो कि आजसम्म कसैले फैलाउन सकेको छैन। तिनैजना समयसँगै बुढो हुँदै गए। चीनभरि मानिसहरूलाई हाँस्दै हँसाउँदै गर्दा बुढो भए। त्यसैले तीन भिक्षुहरूमध्ये एकको मृत्यु भयो। यो खबर सुनेर सारा गाउँ शोकमा परेको थियो। गाउँलेले सोचे कि सायद ती दुई भिक्षुहरू यस दिन रुनेछन् र सबैजना उनीहरूलाई भेट्न आए। जब बिहान भयो, सारा गाउँ जम्मा भयो, तर तेर्सो भिक्षुको शवको छेउमा बसेर दुवैजना चर्को स्वरमा हाँसे। पहिले कहिल्यै नहाँसेको जस्तो हाँसे। गाउँका केही मानिसहरूले उनलाई सोधे, यो तिम्रो साथी हो, साथीको मृत्युमा हाँस्न हुँदैन भनेर सम्झाउन खोजे। त्यस दिन उनले पहिलो पटक जनतासँग कुरा गरे र भने, हामी किन हाँसिरहेका छौँ? किनभने यो मान्छेले जित्यो। हामी तिनैजनाको बाजी थियो कि जो पहिले मर्छ अरू दुईजना उनलाई देखेर हाँस्नेछन् र यो मान्छेले आज हामीलाई पराजित गर्यो। हामी आफ्नो हार र जितमा हाँसिरहेका छौँ। यसलाई अन्तिम विदाई गर्ने योभन्दा राम्रो तरिका के हुन सक्छ? यसो भन्दै उनले तेर्सो भिक्षुलाई चितामा सुताइदिए। चीनमा यो चलन थियो कि जब मानिसको मृत्यु हुन्छ उसको पुरानो लुगा फुकालेर नयाँ लुगा लगाइन्छ। तर मर्नु अघि भिक्षुले आफ्ना साथीहरूलाई लुगा नफेर्न आग्रह गरेका थिए। त्यो भिक्षुले भनेका थिए कि मलाई नुहाउन नदिनुहोस्, किनकि म कहिल्यै अपवित्र भएको छैन। मेरो जीवनमा यति धेरै हाँसो थियो कि कुनै अशुद्धता कहिल्यै जम्मा हुन सकेन। जब त्यो तेर्सो भिक्षुको शरीरमा आगो लगाइयो तब आकाशमा चर्को स्वरमा पटक्का फुट्न थाल्यो। त्यो भिक्षुले आफ्नो लुगाभित्र धेरै पटक्का लुकाएर राखेका थिए। यस्तो दृश्य देखेर सारा गाउँ ठूलो स्वरले हाँस्न थाल्यो र मृत्युपछि पनि त्यो भिक्षुले मानिसहरूको मुहारमा मुस्कान हाँसो दिएर बिदा भए। साथीहरू, यो प्रेरक कथाले हामीलाई यो सिकाउँछ कि जीवनमा सधैँ दुःख र समस्याहरू हुन्छन्, तर सधैँ हामीसँग रहने चिजहरू हाम्रो खुसी हुन्। खुसी हुने वा हाँस्ने कुनै कारण खोज्नु हुँदैन। सानो सानो कुरामा आफूलाई र अरूलाई खुसी दिने मनमा चाहना हुनुपर्छ। आफ्नो दुःख बाँड्नु जति महत्त्वपूर्ण छ, आफ्नो खुसी बाँड्नु पनि त्यतिकै महत्त्वपूर्ण छ। हाम्रो यो जीवन पनि एउटा ठट्टा मात्रै हो। जसले यो बुझ्छ त्यो संसारको समस्यामा पर्दैन। जो बिना कारण संसारको झमेलामा पर्छ, त्यसैले गर्दा बिना कारण हाम्रो दुःख हुन्छ। आफूलाई सधैँ खुसी राख्ने एउटा उपाय भनेको आफ्नो जीवनमा आउने खुसी अरूसँग बाँड्नु हो। सुख यस्तो चिज हो जुन बाँड्दा बढ्छ र दुःख बाँड्दा कम हुन्छ। त्यसैले मानिसहरूसँग खुसीका पलहरू बाँड्नुहोस्। मान्छेसँग हाँस्नु र कुरा गर्नु, सानातिना कुरामा खुसी हुनु, सँगै बसेर हाँस्नु र ठट्टा गर्नु, यी सबै बानीले हाम्रो जीवनमा खुसी बढाउँछ। हाँस्नु, मुस्कुराउनु सबै हाम्रो जीवनको महत्त्वपूर्ण पाटो हो।
तर हामी आफ्नो खुसीलाई आफ्नो दुःखको बोझमा राख्छौँ र यो बोझ बढ्दै जाँदा हामी हाँस्न बिर्सन्छौँ, आफ्नो दुःख भुलेर जीवन जिउन सिक्छौँ। साना साना कुरामा मुस्कुराउन सिकौँ, किनकि जीवन सुखको साथमा चल्छ, दुःखको सहारामा होइन। त्यसैले जीवनमा खुसी खोज्नुहोस्, हाँस्नुहोस् र खुसी फैलाउनुहोस्। दुःख जीवनको एउटा पाटो हो, यो नचाहेर पनि आउँछ। साथीहरू, यस्तै अरू जीवन बदल्ने कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो रोकाया टिच युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। धन्यवाद।